नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र नेपाल प्रिमियर लिग एनपिएल सम्बन्धी सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपिएल को हाइप यति धेरै बढेको छ कि विश्व क्रिकेटका लेजेन्डरी क्रिकेटर ब्रायन लारा पनि अब नेपाल आउन इच्छा जताएका छन् र नेपाल आउँदै पनि छन्। दर्शक महानुभावहरू, यो एकदमै बिग न्युज रहेको छ र नेपाली समर्थकहरूको लागि एकदमै ठूलो अपर्च्युनिटी पनि रहेको छ। ब्रायन लारालाई अब तपाईले आफ्नो अगाडि देख्न सक्नुहुनेछ। दर्शकवृन्द, यो एकदमै खुसीको खबर रहेको छ। नेपाल प्रिमियर लिगको चर्चा बढेसँगै नेपाल प्रिमियर लिग खेल्नको लागि शिखर धवन आए र विभिन्न खेलाडीहरू पनि समावेश रहेका छन्। नेपाल प्रिमियर लिग भव्य र सभ्य रूपमा भइरहेको पनि छ र यति बेला एकदमै हाइप क्रिएट गरिरहेको छ र विश्वभरि नेपाल प्रिमियर लिगको चर्चा भइरहेको अवस्थामा वेस्ट इन्डिजका लेजेन्डरी क्रिकेटर ब्रायन लारा नेपाल आउन लागिरहेका छन्। यस खुसीले समर्थकहरूमा थप उत्साहित बनाएको छ। सँगै विश्वभरि नेपाली क्रिकेट र नेपाल प्रिमियर लिगको चर्चा बढी पनि रहेको छ। दर्शकवृन्द, नेपाल प्रिमियर लिग सम्बन्धी अपडेट र नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला र लेजेन्डरी क्रिकेटर ब्रायन लारालाई welcome to नेपाल भनेर लेख्न पनि नबिर्सिनुहोला। वेस्ट इन्डिजका पूर्व कप्तान एवं लेजेन्डरी क्रिकेटर ब्रायन लारा नेपाल आउने भएका छन्। नेपाल प्रिमियर लिगका आयोजक समेत रहेको नेपाल क्रिकेट संघ क्यानले लारा यही एनपिएलकै सन्दर्भमा नेपाल आउन लागेको जानकारी गराएको छ। दर्शकवृन्द, ब्रायन लारा यो हप्ताभित्र आइपुग्ने कुरा रहेको छ। उनी अहिले भइरहेको नेपाल प्रिमियर लिग एनपिएल हेर्न आउन लागेको भनिएको छ र क्यानका प्रवक्ता छुम्बी लामाले भनेका छन्, विश्वकै लेजेन्ड क्रिकेटर आएर नेपाली क्रिकेट हेर्दा र नेपाल प्रिमियर लिग एनपिएल हुँदै गर्दाको समयमा आएर नेपाल प्रिमियर लिग एनपिएलमा सहभागिता जनाएपछि नेपाली क्रिकेट र नेपाल प्रिमियर लिग बारे संसारभर राम्रो सन्देश जाने अनि क्यान र नेपाली क्रिकेटलाई पनि केही सुझाव दिने लगायतका कुराहरू रहेको छ। फाइनलसम्म बस्ने नबस्ने भन्ने कुराहरू चाहिँ निश्चित भएको छैन। ती कुराहरू ब्रायन लारा आएपछि थाहा हुने बताइएको छ। लाराको आगमनले प्रतियोगिताले थप नयाँ उचाइ लिने क्यानको भनाइरहेको छ। उनी पहिलो पटक नेपाल आउन लागेका हुन्। दर्शकवृन्द, यो पनि तपाईँलाई मैले जानकारी गराउन चाहन्छु। योभन्दा पहिला उनले इच्छा जताएका थिए। नेपाल क्रिकेट टिमले विश्वकप खेलिरहँदा पनि आफू नेपाल घुम्न जाने इच्छा उनले जताएका थिए। गत वर्ष नेपाल क्रिकेट टोली टी20 विश्वकपमा छनौट हुँदा बधाई दिँदै उनले आफू नेपाल आउन चाहेको बताइसकेका थिए। नेपाल विश्वकपमा छनौट भएको केही समयपछि एक नेपाली क्रिकेट फ्यानसँग ट्विट संवादमा उनले नेपाली टोलीको प्रशंसा समेत गरेका थिए। त्यसपछि उनले ट्विट गर्दै नेपाली टोलीको खेल चमत्कारिक रहेको भन्दै बर्मुडामा खेल हेर्दा नै आफू प्रभावित भएको बताएका थिए। ब्रायन लाराले वेस्ट इन्डिजका लागि 131 टेस्टमा झन्डै 12,000 रनहरू बनाएका छन् भने 299 ओडिआई खेल्दा उनले 10,000 भन्दा धेरै रन्सहरू बनाइसकेका छन्। उनले वेस्ट इन्डिजका लागि सन् 2004 को च्याम्पियन ट्रफी समेत जितिसकेका छन्। उनी क्रिकेट जगतमा the prince उपनामले पनि परिचित रहेका छन्। त्यसै कारणले गर्दा उनलाई लेजेन्डरी क्रिकेटर भनिन्छ। उनी महान क्रिकेटर मध्येका एक हस्ती रहेका छन्। त्यस कारणले गर्दाखेरि पनि सबैले उनलाई रेस्पेक्ट गर्ने कुराहरू त्यो आफ्नो ठाउँमा छ, छुट्टै छ र उनी नेपाल आउने भइसकेपछि लेजेन्डरी क्रिकेटर ब्रायन लारालाई स्वागत गर्नको लागि अब नेपाली समर्थकहरू कतिको तयार छन्। अब यसले चाहिँ धेरैजनाले के भनिरहनु भएको छ, किन आउन लागेको, कसको मेन्टर हो, कुन टिममा आबद्ध हुने भन्ने कुरा जस्तो पनि गर्नुभएको छ। यिनी चाहिँ कुनै पनि टिममा रहने छैनन्, खालि नेपाल प्रिमियर लिगको अवलोकन गर्न उनी आउनेछन्। नेपाल घुम्न चाहेको भन्ने कुराहरू पहिलेदेखि नै उनको इच्छा थियो, त्यो पुरा पनि हुनेछ र यो उपयुक्त समय पनि रहेको छ। नेपाल प्रिमियर लिग हुँदै गर्दाखेरि आएको खण्डमा चाहिँ विश्वलाई पनि एउटा सन्देश जाने भयो होइन। ब्रायन लारा जस्तो व्यक्तित्व पनि नेपाल गएर नेपाल प्रिमियर लिगमा सहभागिता जनाएका छन्, नेपाल प्रिमियर लिगको बारेमा कुरा गरेका छन्, नेपाल प्रिमियर लिग राम्रो भएको कुरा गरेका छन् भनेपछि विश्वभरिका क्रिकेट एक्सपोर्टर, विश्वभरिका मिडियाहरूले पनि यो कुराहरू थाहा पाउनेछन्। ब्रायन लारा जस्तो लेजेन्डरी क्रिकेटर नेपाल आउनु भनेको निकै नै ठुलो खुसीको कुरा रहेको छ नेपाली समर्थकहरूको लागि र विश्वमा रहेका नेपाली समर्थकहरूको लागि र नेपाली क्रिकेटको लागि पनि यो अति नै खुसीको कुरा रहेको छ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि पनि भेरी भेरी welcome Brian लारालाई हामी भन्न चाहन्छौँ र दर्शकवृन्द तपाईँहरूले पनि welcome to नेपाल भनेर लेखिदिनु होला लेजेन्डरी क्रिकेटर ब्रायन लारालाई र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनु होला। उनको उपस्थितिले के नेपाल प्रिमियर लिगको थप विश्वभरि चर्चा हुने पक्का पक्की छ। यो बारेमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपाल क्रिकेट सङ्घ क्यानलाई तपाईँले के भन्न चाहनुहुन्छ त्यो बारेमा पनि लेखिदिनु होला। थप अपडेटहरू यसको बारेमा रहेका छन् र अन्य नेपाल प्रिमियर लिग र नेपाल क्रिकेट सम्बन्धी पनि धेरै अपडेटहरू रहेका छन्। यसको बारेमा मैले अर्को भिडियोमा चर्चा गर्नेछु। अहिलेलाई भने छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।